कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार तथा शुभ बिहानी। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको अवधारणा एकाइ 1 अन्तर्गत पाठ 1 मा शिक्षण गर्न गइरहेका छौँ। र यहाँहरूले हेरेर ज्ञान लिनुहुनेछ भन्ने पनि पूर्ण अपेक्षा गरेको छु र यहाँहरूको प्रतिक्रिया पनि को अपेक्षा गर्छु। पाठ 1 मा छ आज सामाजिक अध्ययन तथा जीवन शिक्षाको अन्तर सम्बन्ध। यो कक्षा 11 मा पनि करिब करिब उस्तै उस्तै छ। यो सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको अन्तर सम्बन्ध भनेर भनेको छ। परिचय। सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षा एक अर्कासँग सम्बन्धित विषय हुन् र जीवन उपयोगी शिक्षा भन्दा सामाजिक अध्ययन तुलनात्मक रूपमा पुरानो विषय हो। त सामाजिक अध्ययन विषयको सुरुवात सन् 1916 मा संयुक्त राज्य अमेरिकाबाट भएको थियो र सामाजिक अध्ययन विषयको उदयको समयको यस को प्रमुख लक्ष्य आप्रवासीहरूलाई लोकतान्त्रिकरण गर्नु थियो भन्छ, होइन। अनि यसको आप्रवासी बाहिरबाट आएको मान्छेहरूलाई चाहिँ लोकतान्त्रिकरणमा ल्याउनु भन्ने थियो यसको उद्देश्य अमेरिकामा। यसको अर्थ हो यो विषयको उद्देश्य नागरिकलाई राज्यप्रति वफादार बनाउनु, राज्यका शासन प्रणाली तथा अन्य क्रियाकलापसँग परिचित गराउनु रहेको थियो। र अर्को छ सामाजिक अध्ययन विषय इतिहास, भूगोल, समाजशास्त्र, अर्थशास्त्र, राजनीतिशास्त्र, मनोविज्ञान, जनसङ्ख्या अध्ययन, मानवशास्त्र, धर्म, संस्कृति, दर्शन आदि विषयको एक विषय हो। र जीवन सिप भन्नाले हामीलाई जीवनमा सफल हुन आवश्यक अन्तर्वैयक्तिक तथा मनोसामाजिक सिपहरूलाई जनाउने गर्छ। जस्तै सामाजिक अध्ययनमा के के विषयहरू आवश्यकता पर्छन्? इतिहास, राजनीतिशास्त्र, अर्थशास्त्र, लैङ्गिक अध्ययन, अन्तर्राष्ट्रिय सम्बन्ध, मानवशास्त्र, भूगोल, मनोविज्ञान, दर्शनशास्त्र, जनसङ्ख्या अध्ययन, समाजशास्त्र गरेर 9वटा विषयको मुख्य क्षेत्र रहेका छन् भने जीवनयोगी सिपहरू के हुन् त भन्दा सामाजिक तथा अन्तर्वैदिक सिपहरूमा सञ्चार सिप, समन्वयात्मक सिप, समानुभूति सिप अनि संज्ञानात्मक सिपमा समस्या समाधान, समालोचनात्मक सोचाइ, सृजनात्मक सोचाइ, निर्णय निर्माण, आत्मजागरुकता, संवेगात्मक सिपमा तनाव व्यवस्थापन, संवेग व्यवस्थापन, दौतरी प्रभावको व्यवस्थापन भनेर जीवनयोगी सिपहरू अन्तर्गत पर्ने गर्छन्। त्यस्तै गरेर ज्ञान, अभिवृद्धि र सिप सामाजिक अध्ययन तथा जीवन शिक्षा अन्तर्गत पर्ने सामाजिक अध्ययन तथा जीवन शिक्षाका पक्षहरू चाहिँ तीनटा छन्, यो ज्ञान, अभिवृद्धि र सिप। आधुनिक समयमा विज्ञान र प्रविधि, विश्वव्यापीकरण, निजीकरण, सहरीकरण, औद्योगिकरण, अर्थतन्त्र, स्वास्थ्य, वातावरणीय अवस्था जस्ता विषयहरूलाई विद्यालय स्तरीय पाठ्यक्रमका महत्त्वपूर्ण र अनिवार्य अंश बनेको छन् र सामाजिक अध्ययनका यी विषयहरूलाई तल प्रत्यक्ष रूपमा के गरिएको छ भन्दा समावेश गरिएको छ। र यो खास गरेर सामाजिक अध्ययन तथा जीवन शिक्षा बीचको अन्तर सम्बन्ध के छ भन्दा साझा सिपको विकास हुन्छ। सामाजिक अध्ययन र जीवन शिक्षा दुवै ज्ञान अभिवृद्धि र सिप विकासमा जोड दिन्छ। सामाजिक अध्ययनमा जीवनोपयोगी सिप, सामाजिक अध्ययन विषयको शिक्षण सिकाइ प्रक्रियामा पनि जीवनोपयोगी सिप विकसित हुन्छन् र जस्तै समूह कार्य, सामुदायिक कार्य, अनुसन्धान, परियोजना, छलफल, क्षेत्र भ्रमण आदि गर्दा अन्तर्वैदिक सिप, सिप अन्तर्गत सञ्चार सिप, नेतृत्व विकास, समस्या समाधान सिपहरू विकसित हुन्छन्। त्यस्तै गरेर अर्को छ सामाजिक विषय वस्तुको अध्ययनमा जीवनोपयोगी सिप भन्ने छ। समालोचनात्मक चिन्तन, सृजनात्मक चिन्तन, समानुभूति, समस्या समाधान, सञ्चार सिप जस्ता सिप जीवन उपयोगी सिपले सामाजिक विषयवस्तुको अध्ययन अझ बढी प्रभावकारी ढङ्गले गर्न मद्दत गर्छ। र लक्ष्य समानता भन्ने छ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा दुवै लोकतान्त्रिक, असल, सक्षम, सृजनशील, जिम्मेवार नागरिक उत्पादन गर्दछ। र स्वस्थ जीवनशैलीको उद्देश्य के हो त भन्दा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा दुवै सिकेका ज्ञान, सिप र अभिवृद्धिको अवलम्बन गर्नाले स्वास्थ्यमा जीवनोपयोगी गर्न, जीवनयापन गर्न सम्भव हुन्छ। जस्तै बोर्ड परीक्षाका लागि यो सम्भावित प्रश्न हो, सामाजिक अध्ययन र जीवनोपयोगी सिप बीचको सम्बन्ध 5 बुँदामा उल्लेख गर्नुहोस् भनेर यो प्रश्नलाई हल गर्नु पनि प्रयास गर्नुहोला। र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाका साझा सिपहरू छन्। चिन्तन सिपहरू भयो समालोचनात्मक, सृजनात्मक, प्रयोगात्मक र निर्णय निर्माण र समस्या समाधान। सम्भावित सिपहरूमा सञ्चार सिप, सुनाइ सिप, सहकार्य, समानुभूति, पुनरावृत्ति, समन्वय, नियमको पालना, संस्कृति विविधताको पहिचान, समान सहिष्णुता, लोकतान्त्रिक संस्कार। अब यिनीहरू अतिरिक्त सामाजिक अध्ययन जीवन सिपका दुवै निम्न सिपहरूको पनि गर्न सकिन्छ। सुनाइ, बोलाइ, लेखाइ, बोध, स्पष्ट सम्बन्धी सिपहरू, व्यक्ति, वस्तु, घटना यिनीहरूको बीचको सम्बन्ध पहिल्याउने सिपहरू, अवलोकन गर्ने, पहिचान गर्ने, विश्लेषण गर्ने सिपहरू, त्यस्तै गरेर समस्या आधारित सिकाइ सम्बन्धी सिपहरू, छलफल, प्रश्न उत्तर जस्ता सिपहरू पनि।
सामाजिक अध्ययनमा जीवनोपयोगी सिपको प्रयोग कहाँ कहाँ हुन्छ प्रयोग भन्ने कुरा, समालोचनात्मक सिप चिन्तन, सामाजिक घटना, परिवेश र इतिहासलाई गहन र फरक ढङ्गले सोच्ने सिपको विकास गर्न। सृजना सिपमा कुनै पनि घटना, परिवेश सम्बन्धी समस्याहरू रचनात्मक रूपमा समाधान निकाल्न। समस्या समाधानमा कक्षा कोठामा, विद्यालय, परिवार, समुदायमा घट्ने घटनामा बहु बहु विकल्पहरू निर्माण गरी समस्या समाधान गर्न। सञ्चार सिप भनेको सूचना तथा तथ्याङ्क सङ्कलन र समस्या बताउन र कारणहरू पहिचान अरूका विचारहरू सुन्न। अन्तर्वैयक्तिक सिपमा सामाजिक सम्बन्धहरू विस्तार गर्न, आफ्ना विचारहरू राख्न, अरूका विचारहरू सुन्न, छलफल समूह कार्य गर्न, विचार आदान प्रदान गर्न। आत्मबोध हुन आफूले देखेका वा पढेका विषयवस्तु मूल मर्मलाई आफ्नो जीवन र परिवेशसँग अन्तर सम्बन्धित गरेर हेर्न। तनाव व्यवस्थापन भयो एउटा, अनि संवेग तनाव व्यवस्थापन एक चुस्त फुर्तिलो व्यवहारिक व्यवसायिक बन्नको लागि दैनिक जीवनलाई समस्याबाट नबनाई ऊर्जावान र सफल बन्न। परीक्षा बोर्डको लागि प्रश्न महत्त्वपूर्ण प्रश्न छ यसमा जीवनोपयोगी सिपको प्रयोगले सामाजिक अध्ययनको शिक्षण सिकाइ क्रियाकलापमा कसरी मद्दत गर्न सक्छ, एक अनुच्छेद लेख्नुहोस् भनेको छ। यो एउटा तपाईँको लागि महत्त्वपूर्ण प्रश्न बन्नेछ। सामाजिक अध्ययन र जीवन शिक्षा बीचका भिन्नताका आधारहरू परिभाषा। सामाजिक अध्ययन मानवीय सम्बन्धको अध्ययन गर्ने सामाजिक विज्ञानमा आधारित विद्यालयको पाठ्यक्रममा आधारित विषयवस्तु हो। प्रमुख सिपहरूमा यसमा सामाजिक अध्ययनका सिपहरूलाई तीन प्रकारमा वर्गीकरण गरिएको छ: पठन सिप, बौद्धिक सिप र सामाजिक सिप। जीवन शिक्षाको के हो त भन्दा ज्ञान, सिप र अभिवृद्धिको क्षेत्रमा मानिसको व्यवहार परिवर्तन गराउन महत्त्वपूर्ण भूमिका खेल्ने शिक्षा हो। जीवन उपयोगी सिप अन्तर्गत समस्या समाधान, समालोचनात्मक चिन्तन, सञ्चार सिप, सृजनात्मक चिन्तन, अन्तर्वैयक्तिक सिप र आत्मबोध, समानुभूति, मानव व्यवस्थापन, संवेग व्यवस्थापन र निर्णय निर्माण जस्ता सिपहरू पर्ने गर्छन्। त्यसै सामाजिक अध्ययन जीवन शिक्षा बीचको भिन्नता के छ भन्दा उद्भव। सामाजिक अध्ययन 20औं शताब्दी सुरु भएको विषय हो र यो विषय सर्वप्रथम 1916मा संयुक्त राज्य अमेरिकाको विद्यालयमा विद्यालय स्तरको पाठ्यक्रममा समावेश गरिएको थियो। यो जीवन शिक्षामा 1986मा ओटावा चार्टर फर हेल्थ यसको राम्रो स्वास्थ्य छनौट सम्बन्धमा जीवन शिक्षालाई परिचित गराइएको थियो र 1989मा बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिले जीवन सिपलाई शिक्षाका समावेश गरिएको थियो। लक्ष्य सामाजिक अध्ययन शिक्षा राष्ट्रप्रति निष्ठावान असल नागरिक उत्पादन गर्नु हो र जीवन शिक्षाको लक्ष्य व्यक्तिलाई चुस्त मानसिक रूपमा तन्दुरुस्त व्यावहारिक बन्ने सिपहरू प्रदान गर्नु हो। त्यस्तै विषयवस्तुमा सामाजिक अध्ययनको विषयवस्तु बृहत हुन्छ। राजनीतिक व्यवस्था र सामाजिक परिस्थिति अनुसार निर्माण र परिमार्जन हुन्छ र जीवनोपयोगी शिक्षा मूलतः युनिसेफ, विश्व स्वास्थ्य सङ्गठन र युनिसेफद्वारा प्रस्तावित सिपहरूमा आधारित हुन्छ। त्यस्तै गरेर सामाजिक अध्ययन जीवन शिक्षामा प्रयोग हुने विधिहरू। सामाजिक अध्ययनमा ल्याब, नाटकीकरण, भूमिका प्रदर्शन र छलफल भयो। सामाजिक अध्ययनका विषयका विषयवस्तुहरूको शिक्षणमा ल्याब विधि पनि महत्त्वपूर्ण विधि हो र सामाजिक अध्ययनको ल्याबमा विभिन्न स्रोतहरू, प्रतिस्वरूप सर्वदृश्य सामग्री, परम्परा झल्काउने पोसाक, भाँडाकुँडा, हात हतियार, सिक्का, नक्सा, ग्लोब आदि सामग्रीमा शिक्षण सिकाइलाई प्रभावी ढङ्गले अगाडि बढाउन सकिन्छ। नाटकीयमा आफ्नो विषयवस्तु अनुसार सम्बन्धित विषयहरूलाई नाटकीय स्वरूपमा स्क्रिप्ट लेख्ने र अभिलेख गर्ने तर कार्यलाई सिकाइमा अझै बढी प्रभावी गर्नु छ। सामाजिकको रूपमा यसरी रहेको छ। सामाजिक अध्ययन जीवन शिक्षा स्वस्थ जीवनशैली भन्ने छ। स्वस्थ वातावरण निर्माण सहयोगी। सामाजिक अध्ययन अन्तर्गत भूगोल, जनसङ्ख्या जस्ता विषयहरू अध्ययन गरिन्छ र आफ्नो वरिपरिको वातावरणको अवस्था, वर्तमान प्रदूषणका कारण, असर, समाधानका उपाय, जनसङ्ख्या र वातावरण बीचको सम्बन्ध सुमधुर राख्ने उपायहरू सिक्ने अवसर प्राप्त हुन्छ र स्वस्थ जीवनशैलीको यो मानसिकता स्वास्थ्य, मानसिकता आत्मिक स्वास्थ्य विकास। जीवन सिप अन्तर्गत संवेग व्यवस्थापन, तनाव व्यवस्थापन, समस्या समाधान, रोग, योग, ध्यान, व्यायाम, प्राणायाम आदि जस्ता कुराहरू महत्त्वपूर्ण रहन्छन्। र यस बोर्ड परीक्षाको लागि यहाँ सामाजिक अध्ययन, जीवन शिक्षा र स्वास्थ्य जीवनशैली बीचको सम्बन्धलाई 5 बुँदामा लेख्नुहोस् भनेर प्रश्न दिएको छ। सामाजिक अध्ययन जीवन शिक्षा बीचको जीवनशैली, मानसिक तथा आत्मिक स्वास्थ्यको विकास, उपयुक्त स्वास्थ्य छनौटको लागि जीवन शिक्षा, व्यवहार परिवर्तन। हस्, धन्यवाद यहाँहरू सबैलाई। म अर्को पाठमा भेट्ने बाचा सहित आज गरेँ। यति यो पाठलाई यही सिद्धाएँ र सामाजिक अध्ययन विषय जीवन शिक्षाका दुई साझा सिपहरू उल्लेख गर्नु छोटा प्रश्न आउने उत्तरहरू छन्। त्यस्तै गरेर अभ्यासका लागि यी प्रश्नहरू भए।
यो अभ्यास गर्नुहोला, गर्नुहुनेछ र यो लामो उत्तर आउने भयो भन्दै आजलाई म अर्को पाठमा भेट्नु सायद बिदा हुन्छु। हवस्।